अनि के उताबाट फोन आएको छ कि छैन त दाइलाई?
फोन त अस्ति आएको, दाइहरूले गरेको, अब केही दिन पर्खिनुहोस् हामी खबर गर्छु भन्नुभएको छ सिडिओ साहबले।
ए त्यस्तो पो।
त्यही कारण
अब चाहिँ अलि धेरै बोलाएपछि म जाने हो को के गर्ने हो?
हो।
कि जाने भयो भने जाउँ, मैले त जाने भयो भने जाउँ भनिरहेको छु है फेरि दाइ।
अब अलिक दिनपछि उ गरेपछि जाने,
के गरेपछि?
अब बोलाउँछु जस्तै कुरो गर्नुभएको छ, त्यतिखेरै जानु पर्ला।
अँ
अब अहिले फेरि गएर अस्तिको जस्तै अड्केर बसिएला है।
त्यही त खर्च हुन्छ धेरै है। ए उताको
नजिक भए फुरेर जानुहुन्थ्यो है, टाढो छ।
2 दिन लाग्छ होइन?
अनि तपाईँलाई खबर गर्छु भन्नुभएको छ।
तपाईँले कहिले फोन गर्नुभएको थियो?
अस्ति 3-4 चोटि गरेछु कि।
ए त्यसो भन्छन्। ए अब चाहिँ डाइरेक्ट अलि फाइनल कुरा भएपछि मात्रै लाग्ने हो हामी।
हो नि।
ए त्यहाँबाट लाइन ल्यायो क्या हो? हामी चाहिँ अहिले दिदीभाइ चाहिँ हामी हाम्रो पुरानो घरमा आएको छौँ। टक्क लाएर यहाँ तल छ हाम्रो घर, किनकि हामी माथि सरिसक्यौँ होइन। यहाँ त यस्तो जङ्गल भएछ नि, कहाँबाट जाने ओइ? जङ्गल भएछ भाइ यहाँ त। हामी अब माथि बस्नु थाल्यो नि। कति भयो? कति भयो भाइ? कति भयो? तर भएछ 6-7 महिना भयो। यहाँ त आमामा हेर हाम्रो खेत चाहिँ देख्न सक्नुहुन्छ। ऊ अनिर छ है, यस्तो बाघ घारी नै भएछ नि त। ल हेर ए बारी हेर यस्तो छ है। यो चाहिँ हाम्रो सुन्दर गाउँ रामेछाप। अहिले हामी तल आएको छौँ। भोलि चाहिँ टिकाको दिन, तिहारको दिन होइन। अब तल यहाँ केरा पकाउन हाले अरे मम्मीहरूले, लिन आएको छौँ हामी माथिबाट हिँड्दै। वा बारीको हालत यस्तो छ है, घरमा पुगेर देखाउँछु है त म। अरे यो this is our village home है, हाम्रो घरको गाउँको चाहिँ घर यस्तो छ। अब हामी झर्दैछौँ। यहाँ अब मान्छे नबस्ने भएपछि त यस्तो घारी भएको क्या। यो बारी कति राम्रो थियो, सब घारी भएछ यार। हैट। तर माथिभन्दा तलै रमाइलो थियो। यहाँ अलि एक लासमा घर भयो, गाउँमा मान्छेहरू त्यति बस्दैनन् नि त। अनि अब अलि चोर चकारी त्यस्तै डरले चाहिँ यहाँबाट सरेको। ल हेर हाम्रो घरको हालत सफा हुन्थ्यो, यहाँ चिटिक्क हुन्थ्यो। यो आल पनि यस्तो हालतमा छ, यहाँ पनि यस्तो उम्रिएको रहेछ यार। यहाँ चाहिँ साग लाउनु भएको रहेछ, तल सिमी सिमी छ त्यहाँनिर। यो रुखको नि लगाएर छ, तर सबै टिप्या त होइन रहेछ है। अझ हामी मुया र म आएको। सबिता को सबिता भन्दो रहेछ नि। हाम्रो यो पुरानो घर यस्तो छ, यहाँनिर छ यस्तै टक्क लाएर चिरिच्याट्ट छ। यो घर यस्तो नयाँ छ नि होइन। यो चाहिँ यो घर हो क्या मेन चाहिँ हाम्रो नयाँ घर, चिटिक्क परेर छ, यस्तो राम्रो छ। अनि टोइलेट यहाँ छ, यस्तो हालतमा छ है साथीहरू गाउँको घर। यहाँनिर चाहिँ अब यस्तो छ है, कोही नबस्ने भएपछि त यो त यस्तो घाँसै घाँस भएछ है, यस्तो छ। तर खोर्सानीहरू फुलहरू अलिअलि रहेछ है त साथीहरू। यो गोठ हाम्रो गोठको हालत यस्तो छ, यस्तो छ साथीभाइहरू। अब गाउँमा यत्रो सम्पत्ति छ, चाहँदा छ करोड आउँथ्यो होला, अब छैन यहाँ कोहीले। ल यसरी चलिरहेछ है त। ल अझै उहाँ पुग्नु पर्ने छ। हाम्रो कति हो, अझै छ त्यहाँ एउटा रेस्ट गर्ने ठाउँ यहाँ रहेछ। यहाँ नबस्यो भने पाप लाग्ला होइन। ए कसले बनायो यति त बसिदिनु पऱ्यो। Look at the amazing view. ए कुहिरोको माथि छौँ साथीहरू,
त्यो त हेलिकप्टर त्यो प्लेनमा चढाएको फिलिङ आउँछ फेरि माथि सर।
टक्क लाएर। We are at the top of Sunapati. सुनापतिको टपमा छौँ, देख्न सक्नुहुन्छ। As you can see, यत्रो हिँडेर चाहिँ लगभग 10-15 मिनट आउन सकिन्छ हामी।
त्यो त प्लेन चढाएको भाइब आएन,
This is new destination. अनि त्यहाँसम्म टावर छ। As you can see the view. यसरी खिच्ने हो क्या। ऊ साथीहरू बवाल बवाल। यो चाहिँ सुनापतिमा पर्छ, सुनापति गाउँपालिका। अनि एज you can C यो चाहिँ बिपी हाइवे हो साथीहरू। You can see this is the BP highway. हाम्रो गाउँबाट धेरै टाढा छैन। अब यहाँबाट धरहरा देखाउँ भनेको अलि नदेख्दो रहेछ होइन। अब त्यही टुप्पो हो कि जस्तो मैले फिल गरिरहेको छु, मेबी हुनसक्छ।
तर नि त्यही टुप्पो हो क्या भन्ने क्या।
ल है त, साथीहरू, आज हामी डौ स्थित एकदमै जुन हाम्रो रामेछाप जिल्लामा चाहिँ एकदमै चर्चित स्कुल डौ स्थित आएको छ घुम्नको लागि।
किन लक गरेन त यसको?
अनि आज चाहिँ स्कुल बिदाको दिन रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ हामी रामेछाप स्थित डौमा चाहिँ जिल्ला स्तरीय स्कुल भन्छ यसलाई चाहिँ, नाम चलेको स्कुल जुन यहाँ छ। आज चाहिँ हामी भ्रमणको लागि आएको छौँ, कोही हुन्न जस्तो लागिरहेछ। टक्क देख्न सक्नुहुन्छ यो चाहिँ डौ स्कुल। यो यस्तो बत्ती पनि हालेको छ, जुन बालेनले हालेको भने काठमाडौँमा धेरै कुरा आइरहेको थियो, त्यो बत्ती पनि हालेको रहेछ होइन। यस्तो रमणीय छ। अब घुम्नको लागि हामी आएको छौँ। के कस्तो छ गाउँको स्कुल होइन, कतिको जिज्ञासा लाग्छ। यो नेपाल अधिराज्य भए टप स्कुल होइन हो, सरकारीमा टप। अहिले हामी यहाँनिर छौँ। Welcome to डौ भनेर यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। डौ स्कुल भनेर टक्क बोर्ड रहेछ त्यहाँ त, welcome to डौ स्कुल, डौ सुनापति 4 हो, 4 रामेछाप। ल यस्तो छ है। यो चाहिँ ठिक लाग्यो मलाई चाहिँ टक्क लाएर होइन। डौ सेकेन्डरी स्कुल भनेर छ नि त, यहाँनिर छौँ। एकदमै फुलहरू ढकमक्क छ है। यस्तो बस्ने पनि रहेछ यहाँ, I love डौ स्कुल भनेर। यो चाहिँ डौ स्कुल रहेको छ, जुन चाहिँ कुलमान घिसिङको घरकै गाउँमा छ। अघि हामी तल गयो, कुलमान घिसिङको गाउँ चाहिँ यहाँबाट अलिक तल छ भने हामी चाहिँ अहिले माथि छौँ। डौ स्कुल चाहिँ भ्रमणको लागि आएको छौँ। आज प्रिन्सिपल सर हुनुहुँदो रहेछ। अनि के कस्तो रहेछ भनेर चाहिँ यहाँ पनि ढोका खोल्लै छ त हौ भ्रमणको लागि। उतापट्टिको पनि स्कुलै हो, स्कुलै रहेछ, आइज न। डौ स्कुल रहेको छ, देख्न सक्नुहुन्छ, श्री डौ सेकेन्डरी। उतापट्टिको नि स्कुलै हो नवीन? यो देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँमा छ यो चाहिँ। यहाँबाट यो गार्डन जस्तो रहेछ है, टक्क लाएर। यता पनि छ, यो गेट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, श्री डौ माध्यमिक स्कुल भनेर लेखिएको छ। तलको पनि स्कुलै हो, तलको पनि स्कुलै हो यो तल। ए होस्टेलहरू पनि रहेछ त होइन, यो पनि स्कुलै रहेछ। यो चाहिँ यो स्कुलै हो अरे, तर होस्टेल पनि रहेछ यहाँ चाहिँ। कम कम कम। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ भवन होला। अनि यहाँ चाहिँ होस्टेल पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ डौ स्कुल यहाँनिर छ। यो चाहिँ नयाँ भवन रहेछ, पछि सहयोगमा आएको भवनको होला यो चाहिँ। यहाँ चाहिँ सुनापति 4 डौ रामेछाप स्कुल है यो चाहिँ।
ए
के
दुईवटा उता मान्छे छैन रहेछ,
ए यो चाहिँ खोल्लै हुँदो रहेछ त गेट त है।
खुल्ला छ, यहीँ बस्छ।